केही नहाली बनायो।
मजाले भिज्यो क्या।
अँ, मजाले भिज्यो।
अचार, थेपेको अचार।
मलाई रोटी चाहिँ धुम्मा मिठो लाग्यो।
बाबु र फुपू कस्तो रे फुपू रोटी?
दामी।
जम्न
मिठो भयो, तातो तातो गुलियो।
एकदमै काँडेदार रोटी हो यो चाहिँ। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराममै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ साथीहरू। आज ओए के गर, अहिले चाहिँ म धेरै पछि यहाँ सेलरोटी पकाउँदै माइत आएर सेलरोटी चाहिँ यहाँ मम्मी चाहिँ यहाँ गिनौला हेर्नु साथीहरू। हाम्रो यहाँ घरमा चाहिँ प्रशस्तै चाउमिन पाइन्छ कि हेर्नु न।
गडेउला भन्दा अन्ठो मान्छेले हाल्नु त्यो दुधको
ए हेर्नु न, यस्तो चाउमिन त पुरै हाम्रो घरमा त हिँडेर आउँछ के।
किन्नै पर्दैन,
चाउमिन उफ्रेर अनि यस्तो पुरै आएको छ।
किन्नै पर्दैन।
अनि अहिले चाहिँ म रोटी पकाउँदै रोटी देखाउँछु ल। एकदमै काँडेदार रोटी मैले हाल्दैछु। हेर्नु त्यहाँ गिनौलालाई हिर्का उफ्रेछ पेटो पेटो पाला बिलालु। ओ मम्मी लडे। यसरी हाल्छु म चाहिँ होइन। एकदमै काँडेदार रोटी हो यो चाहिँ। ल त मम्मी यसरी समाउनु, केही न हुन्न, यसले समाउनु केही न हुन्न है।
फेरि हात चिप्लो लाखेन नि। यसरी
यसरी ए दुई एउटाले समाने हुन्छ। त्यसरी मलाई देखे यता उता देखाउनु है।
यसरी देखा छ,
क्या कालो भयो मम्मी यो त, हेर्नु त त्यहाँ बिरालोले हिर्काएर। यो चाहिँ हाम्रो एकदमै काँडेदार रोटी।
देखा छ। यता जानु
झन् झन्
खोला गिनौला त छैन।
छैन।
सबै पल बनाएको छ तिन ठाउँ। धारा त एउटै पनि छैन।
आउनु त हेर्नु रोटी
पानी चाहिँ एउटा पनि छैन।
यो त उयो भयो,
ए कस्तो भयो?
राम्रो भयो।
दामी भएर,
यो चाहिँ तेल खरेर हाल्यो उता गएको थिएँ।
दामी भएर झन् त्यो झन् कहाँ खाएको
खानु
देउतालाई पनि देखाएन होला।
चढाइ भए हामी आम छोरले
खाइसक्यो, चढाइसक्यो। मैले त खाएँ दुइटा,
चढाए कति गुलियो त मम्मीले खा।
मम्मीले चढाइछ।
ठिकै छ।
ठिकै छ, यो खासै खानु ठिक छ। आऊ रोटी खान।
सधैँ खाने नि।
क्यामेराम्यान
तिमीलाई सुगर छ र?
क्यामेराम्यान गिनौला लहट्ने र क्यामेराम्यान मम्मी। गिनौला त यसरी आउँछ यता।
मैले यहाँनिर पुर्दिएको थिएँ, यता फालिदिएँ। एउटा मरेर बसेको छ, मैले पुरिदिएँ।
कतिखेर यहाँ यति थुप्रो कतिखेर आएको छैन, सबै यता आएछ नि।
म त अहिले भात खाने बेला खाने, अहिले खान्न।
के छ, कस्तो छ?
खाऊ बाबु, खै
दामी भयो रोटी त।
दामी भयो।
खान
खोइ हजुरआमाले काहीँ निकाले।
निकाले।
भिडियो उ त्यो दाउरा धक्का दिएको बाबु आइहाल्यो, खानु लागिहाल्नु।
केशरलाई भन्नु कहाँ पुगिसक्यो भन्नु।
के हजुरआमाले
अहिले त जाने भने
मानेछ त अहिले। ओए मुला साग झन् रोटी हेर न पतेरबाट सोर हो क्या। मिठो भएको बाबु रोटी उता देखाउनु त मम्मी बाबुलाई। ऊ क्यामेराम्यान मम्मी क्यामेरा
मिठो भयो, तातो तातो गुलियो।
कति गा वर्ष होला?
आथा त पोल्यो मम्मी अहिले त। त्यो त आएको उता मान्छे उता खाइल ल।
अँ, यही हो।
चाहिँ पुरै चाउमिन त सिलिक सिलिक किन्छ।
रसिलो देखेँ कि रोटी के रसिलो
हो।
आफ्नो पकाएको बच्चा।
हाम्रो हजुरबाउ चाहिँ गाइदिए। हे आमामा यस्तो डर लाग्दो भयो क्या हजुरबाउ, हात काटेर बुढा हेरे बुढी त्यस्तै, ए बुढा हेरे बुढा त्यस्तै, बुढी हेरे बुढी त्यस्तै। हाम्रो घरमा
तैँले हिजो फेसबुकमा हालेको थिएँ क्या र?
के
काटेको
किन
जमुनाले।
आथा
जम्ना हुन्छ
जमुना रोटी कस्तो लाग्यो भन त। यहाँ हाम्रो बत्ती त होइन, हेर न त्यहाँनिर चिमचिम भएन, यहाँ चिमचिम भएर आऊ त के भयो
त्यसो हो।
लाएर त। ए मुला रोटी डढ्यो छ्या भन्ने भएन क्या रोटी चाहिँ। कहिले काहीँ त कस्तो मिल्दैन क्या, अहिलेको दामी भयो। खतरा भयो। बिरालु रातभरि मुसा मार्दै खाँदै मुजार, पछि त झन् कत्रो ल्यायो क्या मुसा। हँ ए जस्ता जस्ताबाट पनि जान्छ यो त, डन हो नि त घरको। तिमी बाटामा हराइम पो छ त अनि। छ्या, काँडा बढी उम्रियो योमा त,
सिद्धिँदै गएर
आगो ठ्याक्कै मिलेछ क्या अहिले।
अर्याल काँडा हो कि
काँडा बढी आयो।
तिमीले अब बर्खे गुन्द्रुक पनि हालेर पकाएर खाऊ।
कसले?
त्यहाँ ऊ बर्खे गुन्द्रुक।
ए छ्या
ए
पास आयो नि त फुपू रोटी।
यसपालि त के भन्नु उते कहाँको मान्छे बेसी अझ कसले यस्तो सुकाएर गुन्द्रुक खान्छ अरे बर्स्यौला उते भएन।
ए बाङ्गे भएछ अहिले त।
यसपालि
मास्टर बुढालाई नि त्यसरी दियो अरे कता लेखेमा जाँदाखेरि के अरे हाले खुच्ची भएछ अहिले।
तरकारी के खाने भन्दै थिए।
मोबाइल समात्यो भए
अलि ठुलो म अलि ठुलो फाँट गरेर ल्याएर अलि ठुलो छ र तेलै सिद्धिएछ।
तेल फेरि तोरी तेल भए पनि गजज नभएको म त पहिले हुन्छ होला उनीहरू।
दुई पोका सिद्धियो क्या हो?
हुन्न, यो ठिकै खाले हो कि तेल
होइन एक
ए अब भित्र एक पोका छ होला यहीँ, के खाने होला?
छ, एउटा पोका मात्रै गरे हो।
यहाँ पोल्थ्यो कि आमामा डढे
उनीहरूलाई दिदी हो नि,
आगो तर्को भयो।
डढेछ ए यहाँ खुरममै डढे।
मैले त्यही भएर बोरेर बोतलमा उत्यो जारको पानी उत्यो गरौँ दिदी खाऊ।
के गर्ने
खाऊ दिदी,
बिहान मजाले पानी खाएर अनि गर्थ्यो।
त
कि आमाजीहरूलाई लिनु खानु तपाईँ भन्नु पर्ने।
खाऊ दिदी।
त्यो नि हाल्ने हो, अर्को नि फुटाउने हो।
हाल्ने होला।
या त तेल गयो भने हार्दालाई मैले लाहा तो भन्छ, अनि आफै दाइरे फेरि लाहा तो भनेर बाहुनहरूले गाउनेहरूले पुगिहाल्छ।
अँ माथि छ ठुक्क त्यसै पोलिछ जस्तो भएन क्या रोटी दामी भयो।
के भन्नु त तेल नपुग्यो छैन।
छैन यहाँ त नवीन र बिरालोले
चलनै त्यही छ नि त, के गर्ने त यार।
यार मम्मीले फेरि
म त खालि यार त्यसो
ठगे मामाले सिका ठुल मामाले
प्रकाश पार्टी लाउरी हो र यार भन्,
लाउरिनले यार भन्छ अरे। आरमामको खुट्टामा गिनोला बिरालोले त प्याट्ट प्याट्ट हिर्का
लाउरी हो र यार।
गिनौला र त्यो चिप्ली किराको उसँग जन्मिया मान्छे नि के को डराउने
गिनोलालाई।
त्यो चिप्ली कहाँ गयो होला है म हार गाउँको
के थाहा त नि।
म त अलिअलि रुन्थ्यो र कहाँ गयो त्यो हिजो?
अस्ति हजुरआमाले कुरा गरेको थियो नि, चिप्ले किरा फुल लिनुहुन्छ अरे, काहीँले आमालाई सोधे हेर्नुहुन्छ
हेर न लाइन लाएर जति फाल्यो नि लाइन लाएर आएको छ कि।
कहाँ पाउनु र म त भनेको थिएँ नि।
उहाँबाट भ्याइसक्यो कि सबै आइसक्यो राति नै।
कति आएको छैन रे।
त्यो दबाई हालेर गरे त्यो मासे है भन्ने कुरा भन्छ, त्यही कुरा गर्छ।
त्यसले माछिया जस्तो लाग्यो कि हो कि भूकम्प अलिअलि हुन्थ्यो र भने भैया भैया।
त्यो सानो बाबाले दबाई हाल्थ्यो नि त, त्यही भएर हो कि भन्ने कुरा नि गरे। छैन नि भुल्छतिर भए मात्रै हाल्नु
सस्तो चाउमिन
ज्वाइन छ र छैन होला खोइ।
छैन होला, त्यो धारातिर हो नि उहाँको चाहिँ पाउँछ अरे।
हाम्रो पाउँछ रे, पाउँछ रे हाम्रो।
चिउली गिराएको त त्यो सेसे बेथालाई त धेरै राम्रो
दमकोलाई त चट्टै हो कि गोरुहरू धकारिँदा त्यही हो खुवाउने।
हो नि।
मान्छेले यत्रो यत्रो जिउँदै खान्छ है।
हामीले कति के हुन्थ्यो चिसानतिर होला र जता दबाई हाल्ने
त्यतातिर त हुनै पर्ने हो है।
हाम्रो त हुन्छ भनेको थियो कि।
उहाँ
आज त्यो फुल अलिअलि खान्थ्यो र उहाँ घरल्या घरल्या फुलै
र ल ल
छ्या चिप्लेकेर हेर लाइन छ लाइन।
कति खान्थ्यो हामीले त
गोरुहरू एक्लै एक्लै हुने अनि गोरुहरूलाई खानिदिनु पर्छ भनेर खानिदिन्थ्यो कि।
हुन्छ कि
हेर तिमी यता फर्क्या भएर बिरालो नि यता फर्क्या छ। हरामी।
कहाँ राख्ने तिमी? पुग्छ होला अब लैजाउँ घर,
लैजाउँ भेटिँदैछ।
फेरि घर त पुग्ने होइन।
भाँडा
भाँडामा छ मम्मी, खा हेर न नबिन्ने
के गर्ने हाल्नलाई?
त्यहाँ हेर न।
भाँडा
त्यहाँ हेर्न बाबुले। हे मुड्की त आचिम्म गर्छ, गर त। हे उसलाई पनि डर छ। गिनौलालाई त पेट पेट हिर्कायो, उसको खुट्टामा गएको थियो। यत्रो बुढीवाला त सायरीले मन पराएको बिरालो हो क्या हो। राम्रो थियो सानोमा, तर यसको अनुहार राम्रो छ क्या। कुनै कुनै बिरालोको त चुच्चो हुन्छ क्या, उता अरू अरू देखाएको मैले कस्तो नराम्रो नराम्रो।
तैँले काठमाडौँबाट नि ल्याए
त्यो मऱ्यो नि उज्याली, कति राम्रो थियो त्यो पनि।
कस्तो राम्रो थियो
त्यसलाई नुहाइदिनु पऱ्यो यसलाई। पख पुड्के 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 आऊ यता, छाता ओढेर के। ओए नगर अझ ए तिमीलाई हिर्काएन। अलिक हात देऊ त, प्यात्तै हिर्काउँछ, देऊ न अलिकता घोच त। आएको भएन
त्यो बिट्टा
बिट्टा बिट्टा है, एउटा बाँधेर राख्नु पऱ्यो। मेरो काखमा नि सुलुल्ल चढ्ने रहेछ।
जुगा चढाइदिनु।
जुगा त डर लाग्छ मलाई, जुगाले गर्दा बारीमा काम गर्नु जान्नु म। सास ससुरालाई बाबा मम्मीलाई पठाउने, म बस्ने। नुडल्स ठुलो खालको क्या अझ
म हामी बिहे गरेर जाँदा पोखरामा चिप्ले ढुङ्गा लिएर फिल्म हेर्नु भनेर गएको, खाजा खाने भनेर त्यहाँ त न चाउमिन हो न चाउचाउ हो, त्यहाँ त म त लो हामी जुगा पर्दाखेरि यस्तै जुगा हौ त्यो भनेर त्यो सम्झेर मैले खाँदैन
चेप्टो चेप्टो हुन्छ,
खाँदै खाइनँ। कपिल बाबा र त्यो
चेप्टो हुन्छ नुडल्स ठुलो खालको।
ठ्याक्कै जुगा नि चाबा निस्क्यो। त्यो के
खै बाबु, ओ बाबु तिम्रो केटी छै छैन र आमाले भने?
छैन साँच्ची नै। बाबु त उहाँ सानैबाट कस्तो बसिदियो
20 वर्ष मामाले 1500 ज्वाइँ, तपाईँको ज्वाइँ भन्नु न। हार बुवा झन् 10 कति 15 वर्ष 16 वर्षमा
हो नि, गोठबाट नि गाई फुकाएर नि
फुपूलाई भन्नु पर्यो।
मलाई त मैयालाई लैजाउनु त नि, लैजाने हो भने त नि हाम्रो खालि भात
ओ मम्मी झन् मेरो चप्पलमा लतीपति भयो। गनायो मम्मी।
बनाउँछ नि।
ओ मुला साग
किन?
बिरालोले हेरिरहेछ। बिरालु नक्कले हेर्नु त्यहाँ होला।
खालि भाँडी पार्टी।
साथीहरू यति भयो हाम्रो रोटी चाहिँ। अब यहाँ 3-4वटा हुन्छ होला। यहाँ अब सकिन लाग्यो। बिहान घाम लाग्ला भनेर त यस्तो भयो मम्मी।
बुवा चाहिँ मल हाल्नु होला, म चाहिँ
पानी परेको बेला नि के मलाई
गोसी त्यो बुवा त्यो राति उठेर भात आउँछ नि। फेरि त आयो भात खाइहाल्छु।
बुवाले बिचरा बुवालाई नि गाह्रो छ।
जति बेला भए नि भात खाइहाल्ने कि अलिक ठिक पारेर बनाउनु त आयो कि भात खायो।
झन्ला साथीहरू मलाई चाहिँ यति गर्मी भयो भन्न अझै घाम त लागेन। यो घाममा बस्ने अनि यो आगो यसरी बन्थाले पुरै छाला डढ्नुको कारणै यो मेरो चाहिँ कहिले आगो हराएर अचारको हुन्छ कहिले। मम्मी यहाँ दाउरा लगाइदिनु त, क्यामेराम्यान मम्मी। अब लास्ट सकाइदिनु पऱ्यो क्या, गर्मीले मर्ला म त।
गर्मी हुन्छ नि,
पसिना।
धन्य बनाएको गडेउला धपाउँदा धपाउँदा भेनासाला मात्रै
को
यहाँलाई जाने भेनासाला मात्रै
हाम्रो बुवा र तपाईँ?
पर झार मारेर यस्तै बनाएछ पल्लो।
मौसम
कान्छी छोरा कि बाबुहरूलाई
त्यो आफ्नो बाजेले पनि टोपी लाउँछ नि त, अनि त्यस्तै गोरे गोरे परेको बुढा त्यो हाम्रो पसल अगाडिको सामान ल्याउने मान्छे, त्यो पसलको साउ। अनि म त नानी लिएर गएँ, अनि त्यो पसलको दाइले पनि फेरि आऊ भनेर लिग्यो। त्यो बाउलाई त बाजेलाई दाइलाई हेरे हेरे गरेर काखमा बसेको छ, मसँग नमाने आफ्नो हजुरबाउ जस्तो मानेर।
ती छोरा मान्छे मन पर्छ ल
फेरि त्यस्तै क्या बाउ बाजे जस्तै आफ्नो बाजे जस्तै। अन्त मसँग आउनु नमाने भने
सिक्नु क्या
छ्यालाक्दै गरम भयो।
बोलेर हिँड्ने गरे
मम्मी यो त आयो कि आयो कि काखमा। छ्या, यस्तो मिठो खानेकुरा पोलिरहेछ यहाँ, गिनौला आइदिएर हैरान।
कस्तो फुत्रो फुत्रो उहाँ चाहिँ छैन भन्छ।
हाम्रो स्याङ्जामा
पँधेरामा।
ए पँधेरामा त्यो सट्टै आयो होला कि यता यता लाहा पाखा आयो होला। त्यो पनि अहिले आउने नै होइन यिनीहरू, के आउँछ
अहिले आउँछ आउँछ, झरी पर्ने बेला ठ्याक्कै थाहा हुन्छ।
यहाँ प्राकृतिकै दिएको है। गरम भयो मलाई त, हेर्नु त पसिना।
बोय।
अब एउटा हाल्नु पर्यो।
त्यो दाउरालाई के हुने, त्यो पानी पार्ने भएन, भात खाएर भात खानुपर्छ।
खाना लाउनु खाने नि भात नि। म त लास्ट एउटा हाल्छ।
गुलियो बढी भयो होला कि
होइन ठिक्क।
होइन छैन, ठिक्क
एक गिलास रक्सी दिँदाखेरि यो त
मैले धेर नहाल्दै नानी।
बङ्गुरको
चाख्या हो नि भन्छ।
अचार, थेपेको अचार।
मलाई रोटी चाहिँ धुम्मा मिठो लाग्यो,
यहाँ बाबु र फुपू कस्तो रे फुपू रोटी?
दामी।
त्यो नबनाए मात्रै।
एउटाले
मान्छे मात्रै भाइरल होइन, सेलरोटी पनि भाइरल बनाउनु पर्यो।
खुब कता पोलेर बेच्नु त हजुर? ल प्लेट ल्याउनु त।
दामी छ, ढुङ्ग्रो छ भित्र, ढुङ्ग्रो।
छैन ढोरो त।
हो।
को हो पोले?
सुप्रिङ बनायो क्या
सुग्रिङ
सानो भाइ छोरालाई सम्झना छोराले।
दामी बनायो।
अहिले त्यति खान हालिदिन्छु फेरि। घाउमा लाग्यो झन्, कहाँ घाउमा डन्ला। के खानु त अचार?
खा बसेर खायो मान्छे।
खानु
के तरकारी खानु त अनि?
ऊ चाहिँ
हेर्नु मैले पोले रोटी लास्टको हातको हालेँ मैले। सिपालु भइसक्यो आजभोलि त रोटी पोल्नु। अझ हेर्नु है
के हाले त
भेडी तरकारी छ,
केही न केही।
मासु त कोही बेला हाल्यो हो।
हो र?
भोबो पकाएर खाँदैन नानीहरूलाई।
यहाँ हेर्नु न एउटै हातको पुचुक पुचुक हाले क्या।
यहाँ गोलबाट नहालिदियो बासु नि खान्छ होला।
काम नलाग्ने
भेडी म नि खानु पऱ्यो एउटा रोटी।
कति चाख्यो बाबुले
मम्मीलाई पनि थालमा हालेर दिउँ न मम्मी रोटी। कि भात खानिदिने हो मम्मीलाई? तपाईँलाई?
म त खाइहालेँ। तिनवटा खाएँ, चारवटा खाएन, अगाडि दिएको थियो नानीले, पछि भन्दा त तिनवटा नि
देखेको छ?
मम्मीको लागि त बनाएर होइन, मम्मी
बढी खाएँ
आमामा हाम्रो कुखुरा चाहिँ हेर्नु डोको भुँडी।
खानु पर्यो।
खाएको म।
खानेलाई त
बनाउँदिनँ होला, फुपू पनि बाबु नि आउनु भन्यो भनेर त्यो उयो गरेर तात्या मात्रै भन्नु त।
बुवाले कराउँछ, बुवाले तेल झिरेर दिएको
बुवाले पनि केही नि भन्दैन,
कान्छी कान्छी
केही नहाली बनायो।
मजाले भिज्यो क्या,
अँ मजाले भिज्यो।
चिनी फेरि ठिक्क भएर पछि एक माला पिरो थप्यो नि त, अनि फेरि एक मिर्ची नै हाल्यो क्या।
चिनी कहाँबाट त तैँले अलिक छैन यहाँ भेट चाहिँ खान्छु त्यहाँ।
ऊ त्यहाँ
पापा नै रहेछ।
अब पापड दिन त कता हो पापड
फिर्ता सक्यो
के हो पकाएको होइन र पनि?
होला,
काँचो त होला,
नखानु पर्यो अहिले।
काँचो त यहाँ राखेको छ,
म अस्ति ल्याएको है खानु भने नखाइ बसेको त अहिले
मलाई त मिठो लाग्दैन,
उनी पुनिया ल्याएको।
ए
मलाई फेरि त्यस मिठो लाग्दैन, मलाई त कान जस्तै मिठो लाग्छ।
मलाई लाग्दैन।
पुरा।
काँचा पनि साह्रो मिठो लाग्दैन, ढोँडो पनि मिठो लाग्दैन, सेलरोटी र मस्याङ रोटी।
कान्छी छोराको चाहिँ भात हुँदैन, छिप्ले हालेर घिनै लाग्दो बनारेले त्यो
कता तल
बरु अलि चासो तेल हालेर बनाउनु जस्तो भने पनि हुन्छ रोटी।
जुरुम जुरुम चुरुम चुरुम।
नबनेर कस्तो गरे बल्ल बल्ल बना।
अब तेलै तेल झर्न झर तेलमा चिप्लिएर
तेलमा त किन चिप्लिनु त, जति भएको चिप्ले हालेर चिप्लेको त लोब्रा लोब्रा बुद्धि पनि हतारे कि हतारे के काम गरे होला।
हुन्छ
चिर्ने धेरै भयो भने त त्यो तेलले नै अठ्याउन्न।
तेलै त्यो कार्टनबाट त करर तेल त बग्या रोटी राखेको ठाउँमा।
हो यो यस्तैले खान्न नि तेल, त्यस्तो विधि तुन्न तुन्न नि त्यो त त्यो बढी त्यो
अँ
यो त ठक्रक ठक्रक है।
चिप्ले त लब्रक लब्रकै त्यो यत्रो यत्रो चाना चाना हामीले त कति निकालेर फाले। अनि माड मालिनै नमानेर फेरि दिनेलाई रोटी त पकाउनुलाई त भुलाक भुलाक, फेरि दिनेलाई म आँटा ल्याउनु लाएर घरको हालेर भएन भने फेरि बजारबाट ल्याएर हालेर 2-3 किलो, 3 किलो कि 4 किलो मैदा हालिकन बल्ल भयो।
काँचो जुरुम जुरुम।
तेल गरेर।